दमौलीमा बस्नुभएका साथीहरू र आमन्त्रित साथीहरू, अभिभावक साथीहरू, शिक्षक शिक्षिका साथीहरू र यसपालिको परीक्षामा उत्तीर्ण हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले म बधाई दिन चाहन्छु सबैलाई। साथसाथै भविष्यमा हुने जीवन सङ्घर्षमा हरेक किसिमको सङ्घर्षमा सफलता प्राप्त गर्नुहोला भन्ने कामना पनि गर्दछु। र हाम्रो बाल विकासको रिजल्ट राम्रो हुनुमा साथीहरूको ध्यान केमा जानु पर्यो भने हामी सबै गरिबका छोराछोरीहरू, यो स्कुल पनि गरिबहरूकै स्कुल हो। राम्रा राम्रा ठुल्ठुला स्कुलहरू जो सम्पन्न परिवारका हुन्छन् त्यसबाट राम्रो रिजल्ट आउनु भनेको स्वाभाविक हो। तर तल्लो वर्गले स्थापना गरेको तल्लो वर्गकै विद्यार्थीहरूले राम्रो गर्नु भनेको त्यो झन् महत्त्वपूर्ण कुरा हो, त्यसलाई हामी नबिर्सौँ। र अहिले पूर्ववक्ता साथीहरूले भन्नुभए जस्तै माओ सेतुङसँग एकचोटि सोधेका थिए, तपाईँले के भनेर सम्बोधन गर्यो भने तपाईँलाई मनपर्छ? म त शिक्षक हुँ भन्नुभयो उहाँले। उहाँ पनि शिक्षाशास्त्रकै विद्यार्थी हुनुहुन्छ सुरुमा। र उहाँले शिक्षक भएर के गर्नुभयो त भन्नेमा 1640मा बेलायतमा क्रान्ति भयो र झन्डै सायद 200 वर्ष अगाडि अमेरिकामा क्रान्ति भयो र त्यसरी नै अरू अरू देशमा पनि पछि पछि क्रान्ति हुँदै गयो। तर अहिले एक्लै चिनको उत्पादन 37% छ संसारमा। अब यो 5 वर्षभित्र अमेरिकालाई पछाड्नेछ। 1960मा संसारको सबभन्दा पहिलो पुँजीवादी देश बेलायतलाई इस्पात, कपास र कोइलामा पछाडिदियो। यो 15 वर्षभित्रमा बेलायतलाई पछाड भनेपछि उनीहरू साह्रै रिसाएका थिए, तर सत्य त्यही भयो। त्यो एकजना शिक्षकले कसरी अनुमान गर्छ त्यो सबै गतिविधि अहिले त धेरै तथ्य तथ्याङ्कहरू प्राप्त हुन्छ, त्यो अनुसार सबैले गर्ने, साथसाथै पार्टीको उनीहरूको सरकारको पनि त्यही स्थिति हो। अर्को महत्त्वपूर्ण कुरा, संसारमा कहिले पनि अनेक किसिमका स्वर्णयुगको हामीले इतिहास पढ्छौँ त धनीहरूको स्वर्णयुग हो त्यो, गरिबहरूको दास युग हो, सबैले दुःख पाउने हो। त अहिलेको चिनको त्यो युग, त्यहाँ कोही अब गरिब छैन, काम नपाउने मान्छे छैन, काम नभएको मान्छे छैन, खान नपाउने मान्छे छैन अहिले पहिलोचोटि संसारमा। त्यो कसले गर्यो भने एक शिक्षकले। एक शिक्षक अगाडि छ, त्यो फुटबल प्लेयरको सेन्टर फरवर्ड हो, अरू साथीहरू त छँदैछ नि त, तर एक्लैले लडाइँ जित्दैन। त्यसकारण अरू धेरै धेरै त्यसको पछाडि भएपछि हुने हो। र जहाँसम्म पढ्ने विषय म साथीहरूसँग भन्छु, तर्कशास्त्र र दर्शनशास्त्र पनि पढ्नुपर्छ। अरू त सबै साथीहरूलाई थाहा भयो। दर्शनशास्त्रले हामी कहाँ जाने, हामीले कुन समाजमा लैजाने हाम्रो समाजलाई, त्यो अहिले हामीसँग छैन, हाम्रो सरकारको छैन। उदाहरणको निम्ति नेपाली कङ्ग्रेसको सरकार थियो केही दिन अगाडिसम्म, उनको अर्थमन्त्रीले भन्यो अब हामी यो आर्थिक क्राइसिसलाई हामी खतम गर्छौँ भन्यो, उनी हारे। अहिले उनीहरू के भन्दैछन् भने अमेरिकाको ब्याङ्क भन्नुपर्छ वर्ल्ड ब्याङ्कलाई, आइएफएम भनेर अन्तर्राष्ट्रिय मुद्रा कोष भन्छ, त्यो पनि उनीहरूकै हो। र एडिबी ब्याङ्क छ, एसियाली विकास ब्याङ्क भन्छ, त्यो पनि त्यही हो। गरिब देशहरूलाई उनीहरूले धेरै ऋण दिने अनि त्यसबाट उनीहरूले धेरै इन्ट्रेस्ट लिने। उनीहरूले दिएको एउटा एउटा पनि देश अगाडि बढेन, किनभने उनीहरूले नीति नै उनीहरूले बनाइदिन्छ, त्यो देश कहिले अगाडि नजाओस् र उनीहरूसँग ऋणको ब्याज खाँदै जाउँ। अहिले पनि नेपाली कङ्ग्रेसका नेताहरूले उनीहरूसँग लिने यी ब्याङ्कहरूसँग अहिले 22 अरब खरब रुपियाँभन्दा बढ्ता हाम्रो ऋण गइसकेको छ, भइसकेको छ। चीनसित उनीहरूले के भन्दैछ, चीनले भन्यो यिनीहरूलाई ठगिरहेछ अमेरिकाले भन्ने कुरो सिधा नभनिकन डिप्लोमेटिकली हामी पनि ऋण दिन्छौँ भन्नेछ, केमा? उनीहरूभन्दा कममा। तर ती सरकारहरूले अहिले एनसीहरूले के भन्यो भने नेपाली कङ्ग्रेसको नेताहरूले चीनसित अनुदान लिने, अमेरिकासँग हामीले ऋण लिने, ठ्याक्कै उल्टो छ। यसले के थाहा हुन्छ भने नेपाली कङ्ग्रेसले जनताको हित, देशको हित होइन, अमेरिकी साम्राज्यवादको हित हेर्छ। त्यसलाई हामी त्यस बेलासम्म नबिर्सौँ जहिलेसम्म अमेरिकी साम्राज्यवाद नहारोस्, तल नजाओस्। अहिले हाम्रो अर्थशास्त्रको हिसाबले हेऱ्यौँ भने उसले सबभन्दा बढ्ता के उत्पादन गर्छ भने हात हतियार उत्पादन गर्छ। हात हतियारले के उत्पादन हुँदैन, खालि लडाइँ उत्पादन गर्छ, सबै मान्छे मर्छ। त्यसकारण अर्थशास्त्रको आवश्यकता यी सबै कुराहरूलाई बुझ्नुपर्ने भएको हुनाले त्यो अब हामी कता जान्छौँ भन्ने कुरा दर्शनशास्त्र, तर्कशास्त्रले के गर्छ भन्नुलाई विज्ञानले पनि त्यसले मद्दत गर्छ। यो पृथ्वी गोल छ भन्ने कुरो तर्कले र म्याथमेटिक्सले अगाडि सारेको हो। आज जस्तो माथि गएर हेर्ने त कुनै साधन थिएन। त्यसकारण यसरी व्यापक रूपले हाम्रा भाइ बहिनीलाई हेर्नुभयो भने त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो है। समय धेरै गइसकेको हुनाले म छुट्याउँछु र जुनसुकै विषय पढे पनि विदेश गएर सिक्ने तर आफ्नो देशको सेवा गर्ने पहिलो कुरा। दोस्रो, यसरी हामी पढौँ कि विदेशीहरू पनि हामी कहाँ आएर सिक्नुपर्ने स्थितिमा हामी पारिदियौँ। राम्रा राम्रा विद्यार्थीहरू बाहिरबाट सिकेर हाम्रो देशमा आएपछि त अहिले जस्तो कि हाम्रो इन्जिनियर कलेजसँग विभिन्न देशको कलेजहरूले एउटा मित्रता गाँच्छन्, हामी स्कलरसिप दिन्छौँ, हाम्रो विद्यार्थीले पनि पढाउनु पऱ्यो भनिरहेछ अहिले। अब उहाँले के गर्दैछ त्यो सबै कुरो मलाई थाहा छैन, तर हामीले राम्रा विद्यार्थीहरू तयार गर्ने। र एकजना हाम्रो इन्जिनियर अहिले चिनमा पढ्न गएको उनी 37 वर्षको भएको छ, उसलाई पढ्न गाह्रो भयो होला। अनि प्रोफेसरहरूले तपाईँको उमेर के हो भने मेरो त 37 वर्ष। ल 22-23 वर्षमा पिएचडी गर्ने, अहिले आउने हो पिएचडी गर्नको निम्ति, तिमीले यो विषय जो चुज गर्यो त्यो ठिक भएन, अब अर्को विषय ल्याऊ भन्नुभयो। त्यसरी नै हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा अभिभावकहरूलाई हामीले राम्रोसँग सम्झाउनुपर्छ, छिटो जागिर खानलाई पढ्ने होइन बुवा अथवा आमा भन्नु पर्यो। पहिले पनि भनिसकेको छु, यदि कुनै घर हाम्रो परिवार खाता पिता परिवार हो भने जागिर नखाने, हाम्रो अध्ययनलाई अगाडि बढाउने हो। अब होइन हाम्रो घरको परिस्थिति त्यस्तो छ भने जागिर पनि खाने पढ्ने पनि हुनसक्छ। त्यो कुरामा हामीले आफ्नो अभिभावकलाई कन्भिन्स गराउनु पर्ने हुन्छ, बिस्तारै बिस्तारै भन्ने। त्यसरी भनेको खण्डमा मलाई लाग्छ हामी राम्रो गर्छौँ। र अहिले त सबैले के पढ्ने भनेपछि जुन उज्यालो वस्तु हो हामीले देखिने त्यो पढ्छौँ भन्छौँ हामी है। टल्केको कुराहरू त हाम्रो आँखा जान्छ। अब त्यतातिर पनि हाम्रो ध्यान जो लुकेको छ, जो देखिन्न, त्यो विषयमा हामीले ध्यान दिनुपर्छ। सबैले गरेको कुरो त किन चाहियो र? त्यसकारण हामी त्यसरी अगाडि बढ्यौँ भने समाजको निम्ति हामीले केही गर्न सक्छौँ। 60 वर्ष अगाडि हामीसँग एकजना पनि ग्रेजुएट थिएन है। अनि सबैले भन्थे हामीलाई, अब यिनीहरू परिवर्तन गर्ने भनेर भन्छ, एकजना ग्रेजुएट छैन यो ज्यापुहरूसँग, गरिब गुरुवाहरूको पार्टीसँग के धाक लगाएर हिँड्छन् भन्थे हामीलाई। हाम्रो दुःख एउटा ग्रेजुएट नभएर, अब त्यो छैन। तर अब नयाँ कुराहरू के छ भने कसरी हाम्रो देशलाई अगाडि बढाउने मात्र होइन कि अरूभन्दा हामी गरेर देखाउँ। टेस्ट ट्युबको रूपमा हाम्रो भक्तपुरलाई हेऱ्यौँ, हामी यहाँ काम गरेर जाउँ। त्यसकारण अहिले नगरपालिकाको अब समय नभएर सबै भनिदिनु भएन उहाँले, विभिन्न जिल्लाका र नगरपालिकाको मानिसहरू आएर यहाँ हेर्छन्, अब के कसरी अगाडि बढ्यो, त्यो के हो छ, यसको भित्री रहस्य के हो भनेर रहस्य हेर्न आउँछ। के भने सबै जनता मिलेर बनाएको हो।
सबै जनताले त्यही कुरालाई मन पराउँछन्, भ्रष्टाचार हुँदैन। अब उनीहरू अचम्ममा छ, अरू ठाउँमा सम्भवै छैन, त्यो कसरी भयो, विदेशीले सहयोग गरे कि भन्ने पनि उनीहरू भित्रभित्र मनमा छ, तर त्यो होइन, पटक्कै होइन। त्यसकारण हामीहरूले यो कुरालाई मनमा के राखौँ भने हाम्रो देशमा राम्रा अर्थशास्त्रीहरू छैनन्, राजनीतिक नेताहरू छैनन्। हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीहरूलाई संसारका राम्रो प्रधानमन्त्रीहरूको र राष्ट्रपतिको नाम थाहा छैन। म पहिले पनि तिनवटा राष्ट्रपतिलाई मैले राम्रोसँग हेरेँ, म बिचमा बिस्तारै कुरा गर्छु। अफ्रिकाको कोही राष्ट्रपतिको नाउँ आउँछ जो इमान्दारीपूर्वक देशको निम्ति मरेको थाहा छैन, थाहै छैन। अमेरिकाको संसारलाई हमला गर्ने त्यस्तो थाहा छ, हिन्दुस्तानको भ्रष्टाचारी भ्रष्टाचारी सबै थाहा छ। तर हाम्रो विद्यार्थी भाइ बहिनीहरू अहिलेदेखि एसिया, अफ्रिका, ल्याटिन अमेरिकाका यस्ता सबै नेताहरू जो देश विदेशमा गएर चर्बी सफा गरेर उनीहरूले पढे विदेशमा, त्यहाँ ग्रेजुएसन गरे, कोही एमए गरे, विशेषज्ञ बने, आफ्नो देशमा आएर तलैदेखि काम गरे, कार्यकर्ता भएर काम गरे, कोही शिक्षक भए, तर उनीहरूले देशलाई स्वतन्त्रता दिए। तर स्वतन्त्र भइसकेर पनि अझ सङ्घर्ष भयो, लडाइँ भयो, मरेर गए, तर उनीहरूको अगाडि झुकेनन्। ती कुराहरू हामीले पढौँ, यसरी नै हामीले देशलाई अगाडि बढाउन सक्छौँ। र अनि हाम्रो देशलाई हेरेर अरूले पनि त सिक्छन्, त्यो कुरो तपाईँहरूले मनमा राख्नुहोला। भूगोल र इतिहास हामीले कोर्समा जे छ त्यो मात्रै पढ्ने होइन, त्यसलाई मात्रै पढेको भन्दैन। म डाक्टर छु भने कति डाक्टरलाई अर्थशास्त्रको सबै कुरा आउँछ, ऊ हरेक डिस्कसनमा भाग लिन सक्छन्। यसको मतलब उसले कोर्स त पढ्यो, तर भित्रभित्र उसले अरू विषय पनि पढेको हुन्छ है। भक्तपुरमा एउटा कमी रहेछ हाम्रो कार्यकर्ता साथीहरूमा, विद्यार्थीहरूमा, विषयवस्तु त पढ्ने तर साहित्य नपढ्ने, पत्रपत्रिका हेर्ने तर साहित्य नपढ्ने। साहित्य भनेको साधारण साहित्य भनेको ठुल्ठुला लेखकहरूका राम्रा राम्रा साहित्य, त्यसले हाम्रो अभिव्यक्ति शक्ति बढ्छ र राम्रो शब्दहरूको चयन गरेपछि सबैलाई बुझाउनलाई सजिलो हुन्छ र सुन्नु सुन्नु जस्तो हुन्छ। जस्तो राम्रो गीत गाएपछि, राम्रो स्वर भएपछि सुन्नु जस्तो लाग्छ, साहित्य त्यस्तै हो। त्यसकारण त्यसमा हामी अगाडि बढौँ। राजदूतहरू छैनन् हामीसँग। राजदूत बन्नलाई सबभन्दा पहिला हामीसँग अङ्ग्रेजी राम्रो आउनुपर्छ, एकदम राम्रो। दुईटा देशको विषयमा नमिलेको उसले मिलाउँछ। कुनै देशसँग वैज्ञानिकहरू धेरै छन् भने तपाईँहरूको वैज्ञानिक धेरै छ, हाम्रो देश पछि छ, तपाईँहरूले त्यस्तो मद्दत गर्नुभयो भने हामी धेरै खुसी हुनेछौँ भनेर कसरी चित्त बुझाउनु पर्ने हो। आफूसँग भाषा भएपछि बिस्तारै उसलाई नरमसित कुरा गरेपछि हामीले त्यो सबै आउँछ, कुराले आउँछ। हामी लुट्न सक्दैनौँ, एउटा मागेर चित्त बुझाएर लिने हो, अर्को लडाइँ गरेर लिने हो, लडाइँ हामी गर्न सक्दैनौँ। त्यसकारण हामीसँग भाषा हुनुपऱ्यो, उनीहरूको भाषा त्यो हामीसँग हुनै पर्ने भयो है। र कोही कोही राजदूत छन्, मैले पहिले पनि भने होला, दिनभरि रक्सी खाने, आफू मान्छेहरूलाई काम दिने, त्यस्तो फेल भएको विद्यार्थीलाई पास गराउने, नक्कली सर्टिफिकेट लगेर भाडा गरिदिने। त्यसकारण उनले देशको हितसँग उनीहरूले सरोकार राख्दैनन्। अब हामीले त्यो सबै कुरो बुझेर जुन कमी कमजोरीहरू छ हाम्रो, हामीले हाम्रो पार्टीमा, हाम्रो अब उमेरमा कसैले राजनीतिशास्त्र, अङ्ग्रेजी राम्रोसँग पढेर, भूगोल र इतिहासलाई पढेर हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने र अन्तर्राष्ट्रिय विषय पढ्ने, राजनीतिशास्त्र पढिसकेपछि फेरि विशेषता हासिल गर्ने, अनि हामीले देशको सेवा गर्ने। एउटा पल्टनले भन्दा पनि एकजना राजदूतले त्यति काम गर्न सक्छ। लडाइँमा जसरी एउटा पल्टनले जित्छ, तर एकजना राजदूत राम्रो हो भने हाम्रो देशको निम्ति हितकर हुन्छ। यहाँ आफ्नो मान्छेलाई राजदूत बनाउने भन्छ, त्यो गलत प्रवृत्ति हो। त्यसैले हामी हाम्रो देश पछि परेको हो, त्यसमा ध्यान दियौँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले अलि। अब अर्को महत्त्वपूर्ण कुरा छ, अब फोहोर भयो फोहोर भयो भनेर भन्यो नि त पहिले, तर त्यो हिलोबाटै त कमल फुक्छ, त्यहीँबाट।
अब हामीले त्यसरी राम्रो काम गर्नुपर्छ। साथसाथै एउटा मौनतामा मार्ने भन्छ, त्यो भनेको उसले राम्रो काम गरेको छ भने कसरी नबोल्ने, चुपचाप ल्याएर बस्ने। भक्तपुरको बारेमा त्यसै गरेको हो, भक्तपुरको विषयमा प्रचारै नगर्ने, उनीहरूको प्रगतिको कुरै नगर्ने, हामीले हाम्रो प्रचार गर्ने होइन। 60 वर्षदेखिको हाम्रो त्यस्तो स्थिति छ। Rome was not built in a day भन्छ नि है, रोम त एकै दिन वर्षौँ वर्षौँ लगाएपछि देश बन्छ। त्यसको निम्ति हामीले भक्तपुरको परिचय के भनेर दिने? सबैले त्यो पाँचतले देवल छ, यस्तो छ भनेर भन्छन्, त्यो त देखिने वस्तु हो। नदेखिने वस्तु के त? दुईवटा पुस्ता भयो, 60 वर्ष भनेको 30 वर्षमा एउटा पुस्ता हुन्छ। अब हाम्रो साथीहरूले पहिले किसान जनताको हितमा साँडे दबाई भयो, भ्रष्टाचार विरोधी सङ्घर्ष भयो, भूमि सुधारको आन्दोलन भयो, भरपाई आन्दोलन भयो, कुट तिर्ने आन्दोलन भयो, बाली काट्ने आन्दोलन भयो, यसमा त धेरै साथीहरू जेल परेका छन्। त्यस बेला नेपाली भाषै आउँदैन हाम्रो साथीहरूलाई है। सुस्ता आन्दोलन भयो, भारतले थिचोमिचो गरेको हुनाले त्यस बेला धेरैको टाउको फुट्यो, कति जेल गए। भक्तपुरमा राम्रोसँग घर हेर्दै गयो भनेदेखि 10 घरपछि एकजना घरमा के उसले लाठी खाएको हुनुपर्छ पुलिसको, कि जेल गएको हुनुपर्छ, कि वारेन्ट भएको हुनुपर्छ, या त त्यो भागेको हुनुपर्छ। त्यसरी काम गरेको त्यो नदेखिने कुराहरू है। भियतनाममा अमेरिकाले आक्रमण गर्यो, त्यसको विरोधमा सबभन्दा पहिले भक्तपुरमा जुलुस भयो। महिनौँ वर्षौँसम्म त्यहाँ फोटो प्रदर्शनी भए, फेरि फेरि पनि भए। त्यसै हरेक किसानको छोराछोरीलाई त्यो कुरो थाहा थियो। 7 वर्षको विद्यार्थीलाई, किसानको छोरालाई समातेर ल्यायो, तिमी किन त्यो भियतनाम भियतनाम भनेर कराएको, किन जुलुस आएको भनेर भन्। अमेरिकाले यसो बम हानेको हुनाले आएको भन्छ। भियतनामको स्पेलिङ त्यहाँ तिमीलाई थाहा छ भन्यो। त्यो अङ्ग्रेजीको त्यस बेला एमए थियो त्यो इन्सपेक्टर, त्यो केटोले भनिदियो, 7 क्लासको रहेछ, भियतनामको स्पेलिङ पढ्न आएको होइन हामी, अमेरिकाले हमला गरेको त्यसको विरोध गर्न आएको हामीले भनेपछि ल ल हेर यस्तै केटाहरू ल्याउँछ। लाठीचार्ज गरेर टाउको फुट्यो भने को जिम्मेवार? पुलिस जिम्मेवार, जसले हान्छ त्यो जिम्मेवार हुन्छ। त्यसकारण त्यो कति त्यस बेलाका विद्यार्थीहरू अहिले रिटायर्ड भइसकेका छन्, कति बेला त्यस बेलाका साथीहरू बितिसकेका छन्। हेर्नुहोस् है, त्यो स्पिड अझ बाँकी छ। कसरी कोरियाको हमलामा पनि त्यही कुरा भयो, अफगानिस्तानको हमलामा कहीँ जुलुस भएन, हाम्रो भक्तपुरबाट काठमाडौँमा जुलुस भयो। इराकमा हमला गर्यो, इफ्रेटस र टिग्रिस नदीले बनाएको सभ्यता हो, त्यहाँको कला संस्कृति, त्यहाँ बम हान्यो, त्यसको विरोध भक्तपुरबाट भयो पहिलोचोटि संसारमा। क्युबा, चिली र भेनेजुलाको, ल्याटिन अमेरिकाको, त्यो नाउँ पनि हाम्रो मन्त्रीहरूलाई थाहा छैन। भक्तपुरबाटै जुलुस भयो, सबै लेखियो, क्युबा चिलीको पनि। साथसाथै प्यालेस्टाइनको विरोधमा त अघि साथीहरूले भनिहाल्नुभयो। अफ्रिका जनताको पक्षमा किताबहरू निस्केका छन्, पहिलेदेखि लेखहरू निस्केको छ। साथसाथै जुनसुकै देशमा पनि साम्राज्यवादीहरूले आक्रमण गर्यो भने भक्तपुरमा पहिला आवाज उठाउँछ। किन त? यहाँको मान्छे त बिए पास नभएको, किनभने किसान जनतामा चेतना चाहिँ भित्रभित्र भइसकेको थियो त्यस बेला। र प्रगतिशील साहित्य र अन्तर्राष्ट्रिय साहित्यको विषयमा भक्तपुर अगाडि बढ्दैछ। बहुदलको पक्षमा, जनमत सङ्ग्रहमा, प्रजातन्त्र समाजवादको विषयमा भक्तपुर अगाडि बढ्छ। र अब मैले पहिले पनि भने, यस्तै तालले बिचमा केही बाधा व्यवधान आएन भने भक्तपुरमा महिलाहरूको नेतृत्व हुन्छ। धन्यवाद।
Thank you, sir, for your warm and